एकदम भिडियो गरिरहेको छु है साथीहरू। यहाँ चाहिँ एकदम अदरकको बगान, जिन्जरको खेती रहेछ, आम्मामामा अदुवाको खेती रहेछ, यति ठुलो यति धेरै। अनि यो कोकोनटको बगानभित्र उँधो तल चाहिँ अदुवा लगाएको अनि उँभो चाहिँ कोकोनट लगाएको, कोकोनट पनि उस्तै फलेको। आम्मामा। फेरि यहाँ चाहिँ एउटा सत्य के रहेछ भने बारीमा पनि यी गणेशजीको सुरुमा गणेशजीको फोटो राखेर गणेशजीलाई दर्शन गरेर अनि आफ्नो खेतीपाती सुरु हुँदो रहेछ किसानहरूको पनि। कस्तो राम्रो नियम पनि राम्रो, धर्म लुकेको ठाउँ रहेछ यहाँतिर चाहिँ एकदम। ऊ पर पर निलो आकाश देखेको अनि ऊ पर डाँडा, कस्तो राम्रो डाँडा काँडा देखिएको। अनि यहाँ बगानमा काम गरिरहेका मान्छेहरूले, म चाहिँ हुँदै हुँदै यहाँ यस्तो खेतीमा आइपुगेको छु, यस्तो राम्रो लागिरहेछ मलाई चाहिँ
जङ्गलभित्र भएर छ नि।
नि।
घर हो नि।
घर हो नि, यस्तो जङ्गलभित्र यत्रो बिल्डिङ बनाएको रहेछ। आम्मा ऊ परै होइन, बहुत सुन्दर। अनि देख्दाखेरि बारीमा यताउतिको मान्छे चाहिँ धेरै मेहनती, धेरै मेहनती। मैले चाहिँ यहाँ हेरेर एकदम भिडियो गरिरहेको छु। यसरी खाली ठाउँहरू पनि खनेर रेडी गरेको लगाउनलाई। अनि उतल मकै चाहिँ फेरि यहाँनिर चाहिँ अलिक अर्कै अर्कै खालको हुँदो रहेछ बोट, धेरै मजाले आउने, एकदम मलिलो ठाउँ पनि। म चाहिँ अहिले नेपालदेखि अलिकति बाहिर छु, त्यही भएर मलाई यो ठाउँहरू चाहिँ अलिक अनौठै लागिरहेछ र म भिडियो गरिरहेको छु मेरो साथीहरूसम्म पनि पुर्याउनलाई। कटहर फेरि यति तल भुइँतिरैबाट फलेको, यति भुइँतिरैबाट फलेको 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 कटहर, अनि माथि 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 टुप्पैसम्म फल्दो रहेछ। अचम्म रहेछ फेरि, टुप्पैसम्म पुग्छ त भित्र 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 ऊ माथिसम्म टुप्पैसम्मदेखि लिएर फल्दै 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 जरा भुइँसम्म नै लु फल्दो रहेछ। अचम्म लाग्यो फेरि मलाई, यो अर्कै खालको जात हो कि। तिम्रो सौदो झैँ आयो मटरमा, एक कटर कटरमा। लहरे आँप हो कि के भन्छन् नि, आमा कति फलेको रहेछ हेर्नु भित्रभित्रै, तर कस्तो हरियो खालको नि यो चाहिँ, मजाले फलेको रहेछ है लु। यहाँ चाहिँ जे हुने हो, म चाहिँ छक्क पऱ्यो। यहाँ चाहिँ बाटोघाटोमा जे देखिने, बेर आउँदै पनि जे तुलफुलहरू फलफुलहरू देखिने के। यो चाहिँ मेवा होला होइन, मेवा। आमा कति फलेको नि, झुप्पै फलेको रहेछ होइन, सानो बोट पनि जे फलेको है।
सानो पनि छ। यताको झन् सानो।
आउँदै चाहिँ खाने फल हो,
एकदम राम्रो खाने फल हो यो त।
जतासुकै देखेँ मैले यो, तर मैले यसको नामै जान्दिनँ। यता आउँदै यहाँ पनि रहेछ, यहाँ पनि,
यतापट्टि छैन, हाम्रोपट्टि चाहिँ यतापट्टि यो त एकदम दामी मुगो हुन्छ नि यो त फल।
यता यहाँ हेर्नु न, खाने नि हो यो, किवी जस्तो हुँदो रहेछ नि।
किवी जस्तो हुन्छ, यो मिठो हुन्छ।
ए खाने होला र मान्छेले यस्तै लगाएको त नि। आहा हेर्नु कति झुप्पै झुप्पै फलेको हुँदो रहेछ है। हेर्नु अमक, आमामामा कति फलेको गिट्ठा अमक, अमक फल्न लागेको रहेछ। यो लटरमै पाक्दा त बोटले थामी नसक्ने गरी फलेको रहेछ नि त फेरि। यता देखाउनु त, आमामामा के यो नरिवल जम्मा गरेको होला होइन, यहाँनिर यसरी भेला गर्छन् होला अनि बेच्छन् होला होइन।
नरिवल जम्मा गरेको।
यहाँ चाहिँ नरिवलको खेती होला नि त होइन,
नरिवल खेती।
नरिवलको खेती यहाँनिर जम्मा गरेर राख्दा रहेछन् होइन, खोर बनाएर नरिवल राख्ने ठाउँ बनाएको होला नि त यो चाहिँ नि। आमामा चाहिँ फेरि लङ्केको खेती रहेछ है, लङ्के बाहिर छ। आमामा यो चाहिँ के अरे, यसलाई के अरे सर्खना हो के भन्छ होइन, के भन्छ यसलाई?
सर्खना, इङ्ग्लिसबाट स्विट पोटेटो।
Sweet potato सर्खना। यो त यत्रो लामो हुन्छ होइन, रातो पनि हुन्छ सेतो पनि हुन्छ नि यो। आमामा हेर्नु कति ज्यादा है, मजाले के बेला हो यसलाई खन्ने?
कति हो कति? पछि डिसेम्बर जनवरी।
यहाँ चाहिँ जेको खेती है, कति मजाले आएको नि, पुरा खेती नै रहेछ नि त ड्याममै होइन। पानी लगाउँदो रहेछ यहाँबाट टक्क डह्रो हुने के, यहाँ जे खेती हुने के। यस्तो पुरा यो बर्मे धनियाँ पानीले कुटेर हिल्लै बनाएको, यस्तो चाहिँ जतासुकै देखेँ हौ मैले, जहीँ तहीँ। यो त बाटो आउँदा जहाँसुकै हुँदो रहेछ त यो त नि। यहाँ चाहिँ लट्टेको साग लगाएको रहेछ। लट्टेको साग पनि अलिकति अर्को अर्कै खालको हुन्छ उता हामीहरूकोतिर चाहिँ, यता चाहिँ अलि अर्को अर्कै हुँदो रहेछ यो ठाउँमा चाहिँ लट्टेको साग पनि। बिउ लगाउने चाहिँ यसरी रहेछ नि त, बिरुवा बनाउने चाहिँ होइन। यस्तोमा
नर्सरी भएपछि नि सार्ने हो नि त, यो बिँ रहेछ नि त।
यो बिँको बिरुवा होला, बैगुन होइन?
यसरी लगायो अनि नर्सरी अनि त्यहाँबाट सार्ने।
भिन्जार। ए, यस्तो हुँदो रहेछ नि त नि सार्ने। ए, यो चाहिँ के अरे, यो बेसार होइन? बेसारको खेती रहेछ यहाँ फेरि, मजाले लगाएको रहेछ यसरी।
बेसार, भिन्डी।
जे लगाएको रहेछ। म चाहिँ यताउतिको खेती देखेर चाहिँ बाटामा हिँड्दै गरेको पनि गाडी रोकेर पसेर खिच्न मन लाग्ने, मलाई चाहिँ एकदम राम्रो लाग्ने। यसलाई के भनिन्छ, यसलाई केबाट के भनेर चिनिन्छ हामी नेपालीहरूले यसलाई? यो तुलसी त होइन, कस्तो मगमगमग बासना आउने। यसलाई म चाहिँ अब मेरो भाषाबाट र मैले सुनेको चाहिँ बाबरी फुल भनेको सुनेको थिएँ होइन। कस्तो मगमग बासना आउने होइन बाबरी फुल। यो घाँटीहरू दुख्दा ओर्दा खानेहरू, अनि यो कसै कसैले चाहिँ मसलामा पनि चलाउँदा रहेछन् यसलाई, अचार उदी हाल्दा ओर्दा पनि यसको बासना आउँछ भन्छ नि। यो बाबरी फुल भनेर चिन्छु म चाहिँ। यो के हो के हो, यो तुलसी पनि होइन, यसलाई के भनेर चिन्नुहुन्छ तपाईँहरू? मेरो साथीहरूले, मेरो दर्शकहरूले के भनेर चिन्नुहुन्छ लु भन्नुहोस् त। गमलाभित्र तुलसी रोपेको देखेँ, तुलसी त यस्तो हुन्छ, अघिको त तुलसी जस्तो छैन होइन, तर कस्तो बासना आउने होइन। कसै कसैले चाहिँ तुलसी भन्दा रहेछन् त्यसलाई पनि। लु हेर आमा, अघि आएर सुत्नुभएछ। अब कति छिटो।